प्रधानमन्त्री बालेन्द्र शाहले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री शाहले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय तत्काल अघि बढाउन आफू तयार रहेको भन्दै कहाँ कति बेला हस्ताक्षर गरौँ भन्नुभयो। सो विश्वविद्यालय अघि बढाउनका लागि आवश्यक बजेट तत्काल निकासा गराउने आश्वासन समेत दिँदै उहाँले चालु आर्थिक वर्षको बजेट सीमित भएकाले तत्कालका लागि बजेटले धान्ने गरी काम अघि बढाउने बताउनु भएको छलफलमा सहभागी सांसदहरूले बताएका छन्।
प्रधानमन्त्रीको तर्फबाट खास गरिकन त्यो दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय जो छ त्यो दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि आएको छ। र यो गोकुलेश्वरको एयरपोर्टलाई चाहिँ त्यो कसरी चाहिँ छिटो नै सञ्चालनमा ल्याउन सकिन्छ त्यो कुराहरू पनि आएको छ। र अरू अरू कुराहरू पनि अब केही कुराहरू सम्बोधनका लागि उहाँले गर्नुभएको छ। यी दुईटा कुराहरू महत्त्वपूर्ण रूपमा आएछ।
बैठकमा प्रधानमन्त्री शाहले गोकुलेश्वर विमानस्थल सञ्चालनको कामलाई पनि द्रुतगतिमा अघि बढाउने आश्वासन दिनुभएको थियो। धनगढी दिपायल द्रुतमार्ग, अति जरुरी सडक, खानेपानी लगायतका जनताका समस्याबारे पनि प्रधानमन्त्री शाहलाई ब्रिफिङ गरिएको कैलाली क्षेत्र नम्बर 4 का सांसद खेमराज कोइरालाले बताउनुभयो।
आर्थिक वर्षमा हाम्रो बजेटको आकारलाई हेरेर तत्कालका समाधान गर्नै पर्ने अत्यन्त जरुरी योजनाहरूको बारेमा कुरा राख्नु होला भनेर सुरुमै जानकारी भए बमोजिम हामीले अत्यन्त जरुरी जो गर्नै पर्ने योजनाहरू छन् तिनीहरूको बारेमा मात्रै हामीले कुरा राखेका थियौँ। मैले चाहिँ मेरो क्षेत्रमा जेनजी आन्दोलन पश्चात क्याबिनेटको डिसिजनबाट रोकिएका केही जरुरी परियोजनाहरूलाई फुकुवा गर्नको लागि राखेँ भने शिविरै शिविर भएको क्षेत्र भएको कारणले गर्दा शिविरका जनताको शिविरका स्तरोन्नतिको लागि त्यो वासस्थललाई पनि सुधारका निम्ति हामीले आवाजहरू राखेका छौँ।
प्रधानमन्त्री शाहले प्रदेशगत रूपमा सबै दलका सांसदहरूसँग निर्वाचन क्षेत्रहरूमा तत्कालीन र दीर्घकालीन समस्या र त्यसको समाधान तथा विकास निर्माणका विषयमा छलफल अघि बढाइरहनु भएको छ।